Hello family, welcome back to my channel. तपाईँहरूलाई मेरो आजको नयाँ ब्लगमा स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म लगायत हामी एकदम सन्चै फिट एन्ड फाइन छौँ। अनि तपाईँ पनि आजको ब्लगमा मेरो साथीलाई पनि एकदम वेलकमका साथसाथमा हामी दुईजना डान्स गरिरहेको छु। यो चाहिँ यसले चाहिँ म जे बोलिरहेको छु त्यसको एक्टिङ गर्दैछ कि खासमा हामी दुईजना चाहिँ एक्टिङ गर्दैन, खासमा हामी दुईजना भएर सट्ट बाटो देख्नुभयो होला, अगाडि बाइक पनि देख्नुभयो होला। हामी कतै निश्चय पनि कतै हिँड्दैछौँ होला जस्तो लागिसक्यो होला, किनकि हाम्रो गाउँतिर त यत्तिको राम्रो बाटो छैन, सबैलाई थाहा छ। त्यही भएर हो हामी चाहिँ जस्ट अहिले यो बाटो हिँड्दैछौँ। घाम हेर्नु, वेदर घाम लाग्यो, खुसी लाग्यो, किनकि पानी आउला जस्तो भएको थियो घरदेखि हिँड्दा। अनि ऱ्याङकोट पनि बिर्सिदिएर, पहिला त मोबाइलै छोडिदिएर घर फर्केँ, फेरि ऱ्याङकोट बिर्सेछु र नजाम भयो भनेर हिँडिदिएको। पानी आउला जस्तो भइरहेको थियो, तर पानी जे होस् पानीले हामीलाई साथ दियो, घाम लाग्यो, हामी एकदम खुसी छौँ होइन त साथी? हामी एकदम खुसी छौँ। भिजेको भए घरमा तिनवटा ऱ्याङकोट थियो, फेरि किनेको दुईवटा किनेको भए पाँचवटा ऱ्याङकोट हुन्थ्यो, पछि कसलाई लगाएर चढाइदिने त्यो ऱ्याङकोट, पैसा खर्च मात्रै। ऱ्याङकोट किन्ने पैसाले त नास्ता आइहाल्छ नि हामीलाई होइन। सो त्यही कारणले हो। हल्का क्यामेरा फोहोर भयो जस्तो लाग्छ है। ल अनि अहिले चाहिँ हामी कहाँ हिँडेको भन्दा हामी चाहिँ बुटोल हिँडेको। अनि यो रोड चाहिँ रामपुर आर्य भन्ज्याङ रोड हो। यो चाहिँ समथिङ यो हुगी हो, यो हुगी र बर्दलेमा एउटा हो क्या, यो कि हुगी हो कि बर्दले हो यो चाहिँ। यो यति हाइवे दामी लाग्छ कि म चाहिँ जहिले आउँदा नि यहाँ कहिले धेरै जसो बिसाइराखेको हुन्छु। सिधा के यता यो ट्याक्कै यो बाटो अनि यो साइडको जङ्गलहरू हेर्दा चाहिँ मलाई काउसदी जाने बाटो जस्तो लाग्छ, अनि त्यही रमाइलो लाग्छ, त्यही भएर म यहाँ बिसाउँछु धेरै जसो। ल हामी चाहिँ घरदेखि त निस्क्यौँ, यहाँ पनि आइसक्यौँ, अब बुटोल जान्छौँ। बाटोमा के हुन्छ कसो हुन्छ यात्रा, पानी आउँछ कि घाम लाग्छ कि, अलि सिधै हामी अहिले आर्य भन्ज्याङ डुम्रेतिर पुगेर देखाउँछौँ तपाईँहरूलाई। मोटो भ्लग हान्नलाई मैले उस्तो सेट गरेको छु, यहाँ छ होइन, यो छ। अनि माइकको साउन्ड खासै राम्रो आउन, त्यही भएर मोटो भ्लग नहान्ने। माइकको साउन्ड चाहिँ कतै हल्लामा भ्लग बनायो भने माइक युज गरेर बनाउँला बरु। अहिले म कुनै दृश्य या केही रमाइलो देखेँ मोटो भ्लग हानौँला, नभए नहानौँला। अनि भ्लगमा अरू स्पेसल पनि हुँदैछ, म अलिक टाढै चाहिँ जाँदैछु बुटोलदेखि पनि, त्यो अहिले बिस्तारै तपाईँहरूले थाहा पाउनुहुन्छ। अहिले चाहिँ हामी जस्ट यहाँदेखि निस्क्यौँ होला है। ल साथी च्याट्ट कानमा गीत सुनिरहेको छ, मैले पनि गीत सुनिरहेको छु। यसरी गाडी ड्राइभ गर्नु त हुन्न, त्यही पनि यो कानले सुनिहाल्छ हरन सरन, त्यही पनि यो हाइवे डबल साइड हाइवेमा त मतलब हुँदैन नि त, सबै आफ्नो धुनमा आफ्नो बाटो हिँड्ने हो, त्यो मतलब लाग्दैन। त्यही भएर अब च्याट्ट हामी चाहिँ हेलमेट सेलमेट सबै लाएर, मङ्की मास्क सङ्की मास्क लाएर, ओठमा पनि यस्तो घाउ आयो नि त, अनि ओठ पनि फुटेको अलिअलि सन्चो भएको छ। सो फेरि फुटाल्न चाहन्न म, त्यही भएर म लाउँछु होला। त्यो साथी यस्तो मोबाइल समाउँदा म कस्तो भन्छु भन्ने यसो देखाऊँ न है, अलि यस्तरी। पहिला मङ्की मास्क छ हामीसँग, जमानामा किनेको हराएको थिएँ, फेरि भेटाएँ मैले। अह टोप्पो यो छेक्ने, पहिला यो चस्मा निकाल्ने होला, यसले अलि ऱ्याक गऱ्यो, यस्तो भयो भने यो मास्क लाउनु सजिलो हुन्छ कि, यसलाई यस्तो राख्यो भने मास्कलाई ट्याक्क माथि हाल्न मिल्छ कि। अनि कस्तो मजाले बस्थ्यो यार मेरो हेलमेट है, खोल्नै मन लागेको थिएन, यहाँ फेरि फोटो खिच्ने भनेर खोलिहाल्यो। अब यस्तो राख्यो च्याप्प चस्माले अट्ठाइदिन्छ कि, मिल्यो एकदम पर्फेक्ट। बाई बाई। अब हामी सिधै तपाईँहरूलाई अहिले कतै गएर भेट्नेछौँ। ल साथी पनि यहाँ टोपी छ, लगाइदिनु लाउनेहरू नलाउँ होला होइन। र हामी यहाँदेखि निस्किन्छौँ। अब ल चस्मा मलाई के काम छ चस्मा, मेरो चस्मा हो कस्तो छ कमेन्ट गर्नु होला साथीभाइहरू। ल हामी यहाँदेखि निस्किन्छौँ। ओके टाढा बाई बाई। ल अहिले उता पुगेर भेट्नु है त। ल बाई बाई। ल हामी चाहिँ रामदी आइसक्यौँ, ट्याक्कसँग देख्न सकिन्छ तल रामदी भ्यू। यहाँ मान्छेको अन्त्य हुन्छ लाइफको। यो गीत बजिरहेको छ यार। यहाँ चाहिँ मान्छेको अन्त्य हुने ठाउँ हो क्या यो रामदी। देख्नुभयो यहाँ कति मान्छे यहाँ हुन्छ, हाम्रो त भुजातिरै हुन्छ मान्छे। आज त कोही रहन्छ होइन, आज कसै छैन जलाउने आज। अन्त यो ठाउँ त जलाउनै भनेर चिनिन्छ है।
भन्दैको
चिनिन्छ त। ओ त्यहाँ पानी बढेको है अहिले है, साँझ पानी आयो नि त, पानी सब बढेको।
ल यहाँ तेरो पनि यता हेर्दै नि त पनि राम्री हेर्दै। Hello family, this is the next day, good morning.
मोबाइलमा।
ओए भाइ भर्खर उठेको कि त दाईहरू उठेर के के गरी। यता हाम्रो आयुक्त सर हुनुहुन्छ, आयुक्त छेत्री।
नमस्कार सबैजनालाई।
भ्लग कहिले आउँछ तेरो भन्ने कुरो धेरै दर्शकहरूको गुनासो।
आउँछ बिस्तारै, चिन्ता नगर्नु। के छ साथी वाट्सएप?
यस्तो हो कि यस्तो कि मिलन कस्तो गर, कस्तो गर मिलन।
अलिक बजेन बजेन मिलन दादा सिकाउँछ। ओए
ल।
अब ल गराओ गराओ।
हिजै हो कि भेटेको, यस्तो त हिजै भइसक्यो हाम्रो। अनि हामी चाहिँ हिजो सब भेटेर केटाहरू एक ठाउँ रमाइलो गऱ्यौँ, यसो हल्का रमाइलो भयो नि राजा। कस्तो भयो हिजोको डे केटाहरूसँग, कस्तो फिल भयो?
Why not coconut? Why not coconut?
Welcome गर्नु पर्छ मिलन दादालाई।
Welcome छ मिलन दादालाई पनि।
एकदम गजबको फिल भयो म्यान।
ल अलिक मजाले हो, मिलन दादालाई पनि welcome छ मेरो भ्लगमा। यता यता ए भाइ त्यो नबाल्नु विदेशी लाइट हो कि चोर लाइट।
अलिक कालो आइछस् के? कालो आएँ कि म? छोड
ल सो अनि हामी चाहिँ सबजना यहीँ छौँ, रमाइलो गरिरहेको छौँ। अब के छ भन्दा अब सब केटाहरूको रमाइलो सकियो, समथिङ 10 पनि बज्नु लाग्यो।
मोबाइल मेरो
अब सब आफ्नो आफ्नै एमतिर लाग्छ केटाहरू, कोही अर्को आफ्नो काममा, यो आफ्नो काममा। कपिराइट लाग्यो
नाक मात्रै देखियो यार, मेरो भन्दा ठुलो नाक रहेछ यार, मेरो भन्दा नाक ठुलो रहेछ टेक्नोलोजी वाला यार।
टेक्नोलोजी। ल केटाहरू यस्तै छ, हल्का रमाइलो चलिरहेछ। अनि म चाहिँ आजै पाल्पा आजै जान्छु कि के हुन्छ।
दादा भ्लगर हो कि
आइज आइज त छतमा जाउँ, ए यहीँ बाहिर जाउँ,
हामी यसो गफसफ दिन्छौँ कि तिमीहरू बस्नु त त्यहाँ।
आइज नि यहीँ बाहिर गइदिउँ। घाम, ओ मामा मामा घाम हेर्नु नि घाम। ल हाम्रो आइक त यता छ। ओइ कालो आइज यता बस, ह्याट तेरीमा यता हेर ल।
कता कता यता
आमा अलिक घाममा निस्किन अनुहार। ओइ ल। अनि आज चाहिँ के छ भन्दाखेरि म चाहिँ सानोतिनो काम छ, अनि हल्का बाइकहरू पनि बनाउनु पर्ने अवस्था आएको छ। म आज कि त सुनौली कि नौतना जान्छु होला, जहाँसम्म जान्छु होला होइन। अब निस्किने हो जस्ट, अब हामी यहाँदेखि निस्किनु पर्ने हुन्छ। बिहान बिहानै बाइक निकालिदिएर अनि त्यहाँ राखिदिएछ कि साथीले, हामी उठ्नै थियो कि। सो अनि हामी यहाँदेखि निस्किन्छौँ होला। अब आइक त सर पनि आफ्नै ड्रिमतिर जानुहुन्छ, आफ्नै जागिरतिर होइन। आइक त त्यस्तै हो, केटाहरू कहिले काहीँ भेटघाट हुँदा हल्का रमाइलो हान्ने हो। अनि सुत्न पनि ढिलै सुत्या थियो, उठ्न चाहिँ छिटै उठेको है आज हामी अरू दिनभन्दा। घरमा म समथिङ 10-11 बज्थ्यो होला, आज त धेरै छिटो उठिदिएको नि।
6 बजे ट्याक्क उठेर दादाहरूसँग सुत्दै सुत्दै दिएको। दादाहरू आज अलिक दादाहरू बिहान बिहानै जब जान्छ, कलेज जान्छ।
ए भाइ हल्ला नगर
आज कलेज गइएन, अल्छी भइयो।
कुराखेरि कलेजै गएन केटाहरू, यिनीहरू यता बसेर पढ्न बसेको र स्कुलै जान्न, के गर्न मिल्छ यिनीहरूलाई। केही छ भन्ने आइक तेरो?
छैन यार कपाल
ओहो घरहरू हेर्नु नि यार है, मा कसम जता हेरे पनि अग्लो घर। आइक त कहिले हो त नि यस्तो अग्लो घर बनाउनु?
मेरो छ त, उ त्यो घर मेरै हो।
सिरियस कुरो गर्न, सिरियसमा घुस्न,
थाहा यार।
ओइ यो त मैले
अलिकति टिकटकमा हालौँ न कपी काटेर
ए सुन्न, यस्तो हो
बनाएको सोसाइटी हो कि तिमीलाई थाहा नै छैन। यो एउटा घरको मैले भाडा कति पाउँछु थाहा छ? मन्थली 60,000
तिर्छ घर त्यो।
पाउँछु मैले।
यस्तो हो, कस्तो
सबै घरको टोटल गर्दा कति हुन्छ यहाँ? यहाँ लगभग यहाँ 48वटा घर छ।
ल यो पनि फ्रेस भएर आइसकेको छ, अघि त नाङ्गै थियो होइन।
कस्तो कस्तो भन्दाखेरि कुरा चाहिँ केटा हो,
ल सब केटा फ्रेस भयो। मिलनलाई निस्किनु पऱ्यो नि त, मिलन क्याम्बु
मेरो कुरा सुन्न, कुरा चाहिँ कस्तो भन्दाखेरि केटा हो, हुन चाहिँ हुन्छ यार, कहिले हुन्छ थाहा छैन है। कमाउन हामीले कमाइन्छ, अहिले त हामी गरिब परियो, अहिले अलिकति छैन होइन।
सिरियस कुरो गर्नु।
सिधा कुरा भन्नुपर्दा चाहिँ अरू घर बसिरहेको छ भाडामा, पैसा तिर्नुपर्छ यताउता, खानपिन पाना पनि घर बस्दा त के हुन्थ्यो र, बुटोला भाडा कोठा बसिरहेको छ हुन्छ नि घर, कति गाह्रो हुँदो रहेछ भन्ने कुरा बल्ल महसुस भइरहेछ आफूले आफूलाई होइन। अहिलेसम्म लाइफमा
जाउँ न मेरो घर बस नि यार, उति पारिक मेरै घर।
मजाक गरिदिन्छ कि फेरि चार जोक दिइरहेको कि
फेरि अर्को फ्याँक्न आयो, फेरि अर्को फ्याँक्न आयो कि
यो के कहाँ हो? कहाँ हो?
बिचमा अहिलेसम्म बसेको थिएन, त्यस्तो खतरा उस भयो कि अहिलेसम्म कसैको घरको कोठामा बसेको थिएन होइन। अब यता कोठा भाडा भन्यो, चामल सिद्धिँदो रहेछ, तेल सिद्धिँदो रहेछ, पानीको पैसा तिर्नु पर्दो रहेछ, फोहोर आउँछ बिहान बिहानै 4 बजे उठाउन। के छ हालखबर?
सही दियो क्या, सही दियो क्या एकताल।
तिमीलाई भन्ने हो।
कस्तो यिनीहरू यार।
भालो भयो। मैले फेरि के त के त्याला मैले भन्दाखेरि ठिकै छ।
तर नमुना पथको बाटो राम्रो रहेछ क्या अन्त अन्तको भन्दा
नमुना पथ चाहिँ राम्रो पथ हो। मेरो पथ चाहिँ उता, मेरो घर रुम चाहिँ उतापट्टि छ, मेरो रुम
राम्रो पर्छ। ऊ सबभन्दा पारीको कि अहिले भयो भने बाटोतिरै भेट्नुपर्छ। मोटो भ्लगमा ट्याक्क इन्डिया कस्तो छ के छ सब हेर्नुपर्छ, कस्तो रहेछ आज नौतोना इन्डिया, कुन फर्मालिटी गरेर जानुपर्ने रहेछ सब हेर्नुपर्छ डिटेलमा। अब घाम पनि लाग्यो, एकदम गर्मी भयो, अब राइड हानेर दौडिन्छौँ होला हामी चाहिँ। ल अहिले अहिले भेट्नुपर्छ, राम्रो हुने।
त्यस किन्नु भयो, वायरबाट किन्नुपर्ने माइक, वायरलेसमा आउनु
मैले
यो टाढा टाढा बोलेर हिँड्ने
ए अर्को नि छ, खैले अर्को दादा बोल्छ, अन गर त,
छोडिदियो, अहिले जोड्दिनँ कि राम्रो आउन कि साउन्ड के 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 आउँछ। ल ल केटा अब हामी चाहिँ निस्किन्छौँ।
अन गर्दो।
मिल्यो भने साँझ मिलन त आज कता
म त जाने घरतिर।
घरतिर हो। ल मोटो भ्लगमा केही भन्नु छ तिमीलाई, प्रतिक्रिया देऊ नि त, दादाहरू हिँड्न लाग्यो अब
प्रतिक्रिया के दिने केटा, राम्ररी जाऊ, आउँदै गर, माया नमारौ।
आइन्छ नआउने होइन।
बरु यो एकछिन नझर्ने ठाउँमा राख अहिले माथि उता सुनौल गएपछि लाउने।
पछि भेटौँला कि अब कहिले हुन्छ? तिमीहरू त कहिले आउँछौ र?
हँ,
तिमीहरू त कहिले झर्छौ अब?
यस्तो हो अब कस्तो भन्दाखेरि चाहिँ
म काम पऱ्यो भने जहिले पनि आउने मान्छे होइन त, नभए वैशाख लास्टतिर आउँछु होला, वैशाख लास्टतिर।
जहिले पनि आउने भन्दा पनि अब ठ्याक्कै के के छ अब यता आउने अब व्यवस्था?
अब यस्तो केटाको कुरा चाहिँ के भन्दाखेरि आयो अब सँगै बस्न त मन लाग्छ, दुःख सुख अब यस्तै भयो के अरे। अब खानपिन यस्तै छ केटा हो, हेर गाउँले मान्छे बुटोलको राउटे जीवन यस्तै छ। आयो खुसी लाग्यो, आउँदै गर,
राउटेले लास्टै दिन्छ।
सबभन्दा ठुलो कुरो केटाहरू भेटियो, रमाइलो हो कि कति पछि भेटियो होइन। हामी मिलनलाई त मैले बिहामा जाँदा भेटेको थिएँ क्या, धेरै।
आफ्टर लङ टाइम सायद धेरै भएको थियो यसो राम्रो न। त्यही दिदीको लास्ट तिम्रो दिदीको ब्याग बेलामा त्यति बेला भेट्यो, त्यसपछि अहिले भेट्यो।
हो त्यति बेला आएको थिएँ। मेन भनेको भेटियो हो कि केटाहरू।
भेटियो, रमाइलो भयो, आओ अब त्यस्तै हो।
अब रमाइलो भन्ने त सबै फ्युचर बनाएर पैसा कमाएर हो केटा रमाइलो हुने भनेको।
मुस्ताङ
मुस्ताङ जाँदा के रमाइलो गर्नु आइसन मुस्ताङ जाने पैसा बचाएको
मुस्ताङ जाने हो, यति कुरो याद गरौँ है।
रमाइलो छ केटा हो। ल राम्रोसँग जाओ, शुभयात्रा। साँझ अब के कस्तो हुन्छ कल गर, केही नभए नि बस्नलाई झुपडी कोठा छ, ढुक्क केटाहरूको ढुक्कसँग जाओ।
मिलन ल निस्क्यौँ होला अब।
सानो हामी जाऊँ कि ढिलो, यो
ल
ल
घाममा खाएर नबसौँ ल।
ल मिलन ल अलिक पड्कान लास्ट। ए ल ताना ल ल आइयो भने फेरि भेटौँ ल।
ल
अहिले हामी पनि निस्क्यौँ।
बिदा बाहिर भइदिएको ल।
ल शुभयात्रा, राम्रोसँग गएस्।
साँझ आइतसँग त मिल्यो भने आइतसँग भेटिएला साँझ, नत्र हामी जान्छौँ होला।
ल शुभयात्रा साथी।
ल
त केटाहरू है घाममा
छिटै भयो भने गइन्छ, नत्र भेटिन्छ होला।
जाऊ साथी, म अब ल है त।
ढिलो भयो भने बसिन्छ, भोलि बिहानै हिँडिन्छ नि।
दादालाई यहाँ दादाले भनेको ओइ
हेर्नुहोस् यहाँतिर यहाँ निस्किन्छौँ है। मेरो यो भ्लगको लास्टै तल झरेको रहेछ कि क्यामेराको सेटअप मैले लास्टै तल झारेर रहेछ कि, त्यही अरू जाने आइज त। योभन्दा पारीको गल्लीबाट सिधै तल झऱ्यो भने जयकुटी पुगिन्छ होइन?
जयगुटी जानलाई के त के गर भन्दाखेरि यहाँ तल जा, हाम्रो पसन्द त्यहाँबाट मार्ला चिर त्यहाँ उता सिधै निक्ली छैन कि निक्ली, त्यहाँबाट सिधा निक्ली सब्जी मन्डी छ नि, त्यहाँबाट तलतिर जयकोटी निक्लिन्छ त्यहाँबाट जा।
त्यो बाटो बन्द छैन अहिले। ल
साँझ कल गर ल।
ल ल ल ल ल
ल है त ल।
बाइकमा तेल पनि हाल्नु छ यार, कसलाई सोध्नु होला। भित्र गइसकेको छ नि।
यस्तो बिचमा यस्तो कारवाही भयो भनेको त हामीलाई के थाहा भयो त नि अब।
ए एकजना सरलाई भेट्नु थियो यहाँ। ए सर
मोबाइल निकाल पत्यारा, मोबाइल निकाल।
हजुर। ल खासमा यहाँ चाहिँ म ट्राफिकको त्यो अफिसमा गएको थिएँ, त्यो किनकि हिजो चिट काटेको थिएँ मेरो अनलाइन चिट, अनि त्यहाँ बुझ्न गएको थिएँ, तिर्न लागेको, अनि चिट रिन्यू नभएको भएर नमिलेको रहेछ। म फेरि के भयो भयो भन्ने भएर गएँ त्यहाँ, अनि त्यहाँ गएर ट्राफिक सरलाई गएर सोधेको, क्यामेरा खोल्न दिनु भएन क्या, क्यामेरा बन्द गरेर सोधिदिएँ। अनि अहिले चाहिँ भोइस ओभर गर्दैछु, यति बेला बोल्न बोलेको थिएँ, माइकदेखि खासै राम्रै नआउने यार, त्यसै किन जस्तो भइरह माइक, खासै साउन्ड राम्रो आएन। बाइकमा हिँड्दाखेरि त्यो खासै सेटअप नमिलेर पनि होला, अनि राम्रो आएन। अनि चिटको बारेमा चाहिँ गएर बुझ्दा जान्दा के भयो भन्दा चाहिँ यो चिट चाहिँ हामीले त्यति बेलासम्म तिर्नुपर्छ जति बेला हाम्रो लाइसेन्स रिन्यू गरिन्छ। लाइसेन्स रिन्यू गर्ने बेला यो चिट तिरेन भने हाम्रो लाइसेन्स रिन्यू हुँदैन रे। सो त्यही भएर त्यो चिट पनि तिर्नु चाहिँ यदि आफूसँग फिलहाल पैसा भएन, तत्कालै तिर्न सकिनँ भने चाहिँ केही नहुने रहेछ। हामीलाई त्यहीँको सरले जानकारी दिनुभयो, मलाई चाहिँ थाहा थिएन। अनि अहिले चाहिँ हामी केटाहरूलाई छोडेर जस्ट नौतुनातिर निस्किन लागेछौँ। अनि बाटोमा मोटो भ्लग त थियो, तर के थियो भन्दा यो माइकमा बोलेको राम्रो आएन। सो कतै कतै राम्रो आएकोमा राखिदिन्छु, राम्रो नआएकोमा भोइस ओभर गरिदिन्छु। ल अब तेल सेल हाल्नु पऱ्यो बाइकमा। ल त्यसपछि राइड गएको सुनौली सब हेरौँ है त। ल ठाउँमा पर्छ। आँखा लास्टै दुखायो सिसा लाउँदा, आँखा कस्तो दुखाइसक्यो मेरो। तँ के गरिसक्छस् अर्जुन त? कति धेरै हामीहरू यसको के भएको थियो यार, डबल साइड लाइट बालेर हिँडेको थिएँ म अचम्म। यो त बौला हो क्या म त।
यहाँबाट म फोटो सोटो हालिदिन्छु। माइक कोही झऱ्यो, माइक झऱ्यो, माइक झऱ्यो। यहाँदेखिको हाम्रो यो मेन गेट हो इन्डिया नेपाल बोर्डर। यहाँ के भइरहेको छ हालखबर? हामी सुनौली आइसकेछौँ। अब यहाँदेखि अझै अगाडि जाने हो हामी। माइक पनि लाउनु पर्छ नि त, मैले कहाँ भिडियो खिच्न। ल अब यसलाई फोटो सोटो हालिदिन्छ, त्यहाँबाट हामी निस्किन्छौँ। अहिले त्यहाँ गएर भेट्नुपर्छ अगाडि। कहाँको तिमीहरू?
हाम्रो यहीँ हो।
हो नेपाली बुझ्छौ?
हजुर हजुर अँ ठिक छ।
नेपाली बुझ्छौ? हो दाइको सब्सक्राइबर बन्ने हो?
हजुर बन्ने हो।
हो त हो।
हजुर आइडी के हो?
मेरो आइडी केमा टिपेर लान्छौ अब?
अँ हजुर
केमा टिप्छौ कि घोकेर जान्छौ? ओ पेन यहाँ ल्याउ ल, यहाँ ल्याउ रे।
भन्नु नि।
खै कसकोमा हातमा लेखिदिन्थ्यौ?
मेरो पनि हातमा लेखिदिनु।
मेरो पनि हातमा दाइ।
मेरो पनि। Hello hello.
हजुर यो समाउ त भाइ, म बाइक अगाडि। ल दाइ ल,
दाइ यति पनि हो, मलाई पनि
त्यही हो भाइ, एकजनाले त्यहीबाट हान हुन्न?
कसमा दाइ, दाइ कसमा?
उता उता युट्युबमै हेर भाइ गएर है।
युट्युबमा डेली के हेर लेखा।
अलि हतारमा छौँ हामी, निस्क्यौँ होला यहाँबाट।
दाइ, दाइ मिलिहाल्नु।
हजुर उहिले यहाँनिर नि हान्ने
यस यस हान्नु नि त्यहाँ अगाडि हेर।
त्यो टप्पा नि।
एउटा उली हान्नु नि। यहाँ
अनि मेरो त्यो झोलामा भएको लाइसेन्स निकालेर दिएँ मलाई।
उली मैले त भाइ यो चार्जर हुने, यसको चार्ज हुन्छ। पेन ड्राइभ जस्तो लागिरह्यो।
अब वो बोली है तो वही सेट हो गए।
चलो फोन मिला लो।
खै मेरो
ये रहते भी हम काम ले।
एक सेकेन्ड,
आइडेन्टिटी पनि चाहिन्छ उली होइन?
सब चाहिन्छ नि भाइ यहाँ छिर्न त, गाह्रो छ नि हामीलाई चाहिँ।
सबै राख्नुपर्छ नि।
सबै नबोकिकन त कहाँ आइन्छ। ल बस, ल भाइ ल, घरको सब्सक्राइब गर, म भोलि या पर्सि हाल्छु भिडियो। सबले सब्सक्राइब हानै गएर। ल ल भाइ ल गयौँ हामी। ल अन्त म निस्किन्छु है भाइहरू। उहिलेको पछाडि छ नि केटा, यो हेलमेट लगाएपछि मलाई जसले पनि त्यही भन्छ कि यो हेलमेट राइडरवाला हेलमेट हो नि त, जसले पनि उहाँ कसम कहिले हान्नु कहिले के दाइ राइडरहरू त्योहरू कहाँदेखि भ्लग बनाएको देखेको र दौडेरै आइदिएर होइन अर्जुन, त्यो दौडेर आइदिएर। तर नेपालकोले भन्दा दूर अन्य देशको मान्छेले सपोर्ट गर्छ यार, के भने ओ भिड हेर्दा त्यहाँ एउटा बसले मान्छे छिर्नै दिएन। यो एउटा बोर्डर। अहिले हामी नेपालमा छौँ, अब हामी इन्डिया पस्ने वाले बाटो पो छैन यार। केटाहरू कस्तो लापरवाही भएर मान्छे हिँडेको। ओ हिलो रहेछ यताबाट। ओ सरी सरी सरी। ओए के भएको यस्तो? मा कसम हिलो हेर त, पानी त हरामा आएछ यहाँ पनि है। यति भिड हुन्छ कि यहाँ त सधैँ। मा कसम सुनौली बोर्डरमा त हेर्न भिड कति हो। अब यहाँ चाहिँ पछाडि बस्ने मान्छे झर्नुपर्छ। हेर्नु त FZX गरेर बाइक हेर अर्जुन त देखिस्, यामाहाको नयाँ बाइक सही छ है। अघि RX तरिकाको नि ब्लेड जस्तो नि, हेर्नु त्यति पनि नतानेको छ, ढिल्लै भयो यार नयाँ बाइक। यो टडकको हर्न सुन्नु लाग्यो मलाई त झ्याउलो। मान्छे चाहिँ झार्छ मजाले होइन। नेपालकै कति छ बाइक। ओ my God, झरेर गइहाल्छ। पक्का अलि अगाडि झर, अलि अगाडि ल झर झर। भिडियो खिच्न दिन्छ कि दिन्न भोसडीहरूले भन्ने कुरो हो कि।
रोकिदियो। लफडै लफडा बहुत झ्याउ भयो यार। अनि मेरो साथी पनि छिर्नै छ कि छिरिसक्यो, छिर्नै छ यार। ए आइसकेछ। बहुत झ्याउ गरेर चाहिँ किन हो हराम झ्याउ गरेर। पहिलो पछाडिकोले हेरे, फेरि अगाडिकोले मास्क सास्क खोल भनेर हेऱ्यो, कहाँसम्म पुग्छस् भने त्यो अझै मास्क आज हराममा उडाएको याद चेक यार, कहाँसम्म पुग्ने अगाडि भन्दै थियो क्या।
यिनीहरूलाई हाम्रो देशमा बस्न केही नचाहिने, हामीलाई यिनीहरूको देशमा 5 मिनट जान पनि आइडी साइडी सब मागेर काहीँ सब सोधिदिने यार, के हो यस्तो नियम।
साइड यहाँ माग्छ यार। यिनीहरूलाई हाम्रो देशमा चाहिँ केही नचाहिने, आनन्दले घरै गरेर बस्न सक्ने। हामी चाहिँ यति छिर्न पनि दिमाग खराब गरिदिन्छ यार। पोपटलाल त्यो लुको गाडी हिँडेर आएको त कहाँसम्म काम दिन्छ। अब त हाम्रो नेपालको सिम पनि चल्दैन यार, सिम चल्न छोडिसक्यो होला यार। अगाडि कतै पनि रोक्ने यताउता केही पनि नभइदिएपछि त्यही हो कि। इन्डियाको त्यही माथि कति हो कि हेर्नु, यो रङ साइड हिँडेर कति हो दादा बनेको, फास्ट लाइट बाल्दै अरे। ओहो हेर्नु यहाँ अगाडि कति हो मान्छे ठेलेको अटोले, पैसा कमाउनु खै। तर हराम गर्मी भइहाल्यो यार, त्यो बोर्डरबाट यता छिरेर है, हराम गर्मी जस्तो लागिहाल्यो कि बोर्डर यता छिर्ने बित्तिकै। लुको गाडी त वहाँ एउटा रहेछ, लुवाला गाडी देखा परेको अब मैले। ओहो धुलो खायो, उतातिर कतिजना हो धुलो त लास्ट धुलो खायो यार। तर अटो पनि त्यहाँको जस्तो आएको थियो। धुलो के हो यार यो, आँखा दुखाएको छ नि तेरो, सब आँखाभरि धुलो भयो यार। त्यो चस्मा अगाडि लगाइदिए त लास्टै भयो यार। मेरो चस्मा अगाडि लगाइदिएन, हेलमेटको चस्मा अगाडि लगाइदिए त हेर्नै सकेन।
कस्तो दामी है, जति हेरे पनि कम। गाडीको कहाँबाट कहाँसम्म रोकेको यार, इन्डिया को यो भड्काइदिन्छ कि के गरौँ? कहाँबाट कहाँ सवारी सोध्न पऱ्यो एकजना, सोधौँ न कसलाई, सोधेर ल्याइदियो कतै सोध्छ नौतना कहाँ हो कुन बाटो हो भनेर सोधै। यहाँ त हाम्रो नेपालको सिम पनि चल्दैन कि। कति गरे?
2 किलोमिटर अगाडि।
सिधै? ए हामी ठिक बाटोमा रहेछौँ। अब हामी त यहाँ त सोध्दै सोध्दै हिँड्नुपर्छ क्या, किनकि हाम्रो सिम पनि चल्दैन यहाँ, न कसलाई चिनिन्छ न बाटो थाहा छ। अहिले दिल्ली जान चाहिँ यही बाटो आएको होला, तर नाइटमा आएको थाहा भएन। 2 किलोमिटर अगाडि गएर
के खोज्नुभयो हजुरले?
नौतना अगाडि हो।
नौतना यो बाटो जानु, सोझै जानु, 1 किलोमिटर रेलवे स्टेसन छ।
हस् हुन्छ, रेलवे स्टेसन पनि देखिन्छ आज राजा हाम्रो। इन्डिया आयो, इन्डिया आयो, सारा इन्डिया आयो, विशाल भ्लग। ओहो भिड त यता पो रहेछ। नौतना गाडी पनि सही छ। के हो यार, नौतना तेल कति छ होला भाइ, यसो हेर्नु जान मन लाग्छ। अहिले हेर्नु जानु होला तेलको मात्रै सोध्न जाउँ भनेको नि। अब यतै नौतना त यही त हो नौतना। भाइ कहाँदेखि आउनु भएको हजुर? कहाँदेखि आउनु भएको?
नेपाल।
नेपाल कुन ठाउँ?
ए रूपन्देही।
ए के बाइकको लागि आउनुभएको यता? यही हो नौतुना। यहाँ सबभन्दा बेस्ट बाइक कुन ठाउँमा बनाउँछ?
बाइक अब उतै छ पछाडि।
पछाडि छ, यता अगाडि छैन। अब
अगाडि छैन, त्यही धेरै पैसा लिन्छन् अगाडि। राम्रो बाइक बनाउने उतै हो।
ल हुन्छ, ल हुन्छ। सेम दिल्ली झैँ देखिरहेको थियो है, सेम टु सेम दिल्ली झैँ। अझैसम्म पनि यतै छौँ हामी चाहिँ। हेर त भिडभाड कति हो, बाफ्रे बाफ्रे। ओहो, उयो हो कि यामे मोबाइल त्यही होइन र? हामीलाई पठाएको यहाँ होइन, त्यो बजारको सोरुमै रहेछ त यहाँ चाहिँ। चल भाइ चल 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 भाइ चल। अरे कति सानो हो यार बजार। अगाडि अगाडि छ क्या हो, ठुल्ठुलो गरेर बाइक उता बन्दैछ हाम्रो। हामी यता मोबाइल पसलतिर, मोबाइल पसलको डिस्प्ले हाल्न भनेर आएको। ओ कति चिसो है आमा। ल अब यहाँ मोबाइल सेलमा। ए भाइ नेपाली पैसा ल्याइएन यहाँ, उल्टै साट्न आउनु पऱ्यो, झन् दिमाग खराब भयो यार। ल्याएको पनि सकियो उतै, अनि आज यहाँ चार्ज सार्ज तिर्यो यताउता गर, ए यस्तो दिमाग खराब भयो मेरो त्यहाँ गर्मीले ओभर हानिदिइराख। त्यही हो बाइक अलिकति राम्रो भएको छ, बाइकको लुक्स अहिले हेर्नु होला। ल अहिले अब हामी यहाँदेखि जान्छौँ होला घरतिर, अहिले बुटोलतिर नभए सुनौलीतिर गएर भेट्नुपर्छ। नौजनादेखि 8-9 किलोमिटर छ सुनौली, अहिले भेट्नुपर्छ। Bye bye guys. जे पनि सोचेर आइरहेको थियो यस्तो यस्तो गरौँला यस्तो होला भन्ने सोच कस्तो थियो हाम्रो इन्डिया आएर नौतुनामा इन्डियामा सब चिज सस्तो भनेको के हो यी मेरो आँखामा केही भन्दा केही सस्तो पनि छैन। उठदेखि शुद्ध पैसा सबै। बाइकमा कसम 10-15 हजार खर्च गरेर बनायो, फेरि स्टार्ट नभएर अहिले ढकेलेर पनि नभएर बाइक छोडेर हेलमेट लगाएर हिँड्दैछौँ हामी चाहिँ। त्यति दुःख पाइयो कि, यति दुःख पाइयो कि म चाहिँ घरदेखि हिँड्न मन लागेको थिएन। अनि फेरि के भयो भन्दाखेरि घरतिर बस्ने झ्याउ लागेको, सो त्यही कारणले गर्दा हिँडेको। ए यति दुःख पाइएन, झ्याउ लगाएर कहिले पनि नहिँड्ने रहेछ भन्ने कुरा सिकेँ यार मैले कसम। म घरदेखि यति बोर भएर निस्केको थिएँ कि हिजो, आज दुःख हेरौँ न, हिजै 500 रुपियाँ चिट बुटोलमा ट्राफिक मामाले, आज यता जताततै लुटेको लुटै पैसा, भोक भोकै केही पनि पानीधरू खाएनौँ कि हामीले। यो गन्दगी गनाउने मान्छेहरू सब देखेर रक्कै भयो। लु त्यो काँक्रो खाएर जाउँ है, लास्टै भयो। म त उडै के हो कि चिसो खान मन लागेको कि, यति गर्मी पसिना सब पसिना खल्किरह। ए मा कसम पसिना यति आएको छ नि, यति आएको छ नि, इन्डिया त फर्केर आउन्न भन्ने जस्तो भइरहेछ अहिले यार। कसम भनेको कति छाउ लाग्थ्यो। ओहो मान्छेहरू यस्तोमा के गरी दिन बिता होला यार, गर्मी त्यस्तै सब त्यस्तै, दिमाग खराब भयो मेरो यार। कसम फर्केर नआउने जस्तो भयो। अब यहाँदेखि निस्किन्छौँ हामी, अब सुनौली बुटोल जता भए त्यतै गएर भेटौँला। अब लास्टै दिमाग खराब भयो, म निस्किन्छु यहाँबाट। ल भिडियो अहिले उता गएर खिच्नु होला है, के हुन्छ कसो हुन्छ बाटोतिर जानकारी दिउँला। अहिलेलाई चाहिँ
देना वो कुछ देना, फाड़ के चेक कर ले।
यो न नेपाली पैसा दिन त्यो चेक गर्ने हो।
कंपनी लिखा है, ठीक है। आपका मोटर खराब होगा तो ये सही है, इसमें लिखा है no guarantee, no warranty, no return, company वाला लिखा हुआ है। ये ओरिजिनल है। इसमें आपका है, अगर आपका खराब है तो ये काम करेगा एकदम 100%।
ये क्या है?
ये फिल्टर ये डाल दिया।
महाराज सगर की दूसरी पत्नी का नाम था केशनी, उससे असमंजस नाम का पुत्र हुआ। करके उसे तिलांजलि दे दिए, यानी उनसे निकलवा दिया।
यस्तो ब्याट्री डाउन भयो, लास्टै दिमाग खराब भयो मेरो।
असमंजस ने अपने योग बल पर उन बालकों को जीवित करके अपने पिता को दिखाकर जंगल में चले गए।
निस्किन लागेको हामी कहाँ फर्केर आएन। अब म यहाँ फर्केर पनि आउनेवाला छैन।
राजा सगर को बड़ा पश्चाताप हुआ।
त्यसो पनि दामी छु म नौतुनाले
राजा सगर की आज्ञा से अंशुमान घोड़े को ढूंढने के लिए निकले तो उन्हें पता चला कि समुद्र के किनारे किनारे सलील के भस्म के पास ही घोड़े को देखा और वही भगवान के अवतार कपिल मुनि बैठे हुए थे।
घरतिर देख्दै सक्नु लाग्छ। ल।
अंशुमान ने कहा कि हे प्रभु।
आप अजन्मा ब्रह्मा से भी परे हैं। देखने की बात तो अलग रही, हम लोग तो आपको समझ भी नहीं पाए।
बाइकले काम गर्छ।
संसार के शरीरधारी सत्वगुण रजोगुण तमोगुण प्रधान है और आप इससे परे हैं।
मेरो मङ्की क्याप दियो त बाबु, मेरो मङ्की क्याप then, monkey cap,
तो हे नारायण, माया आपको छूकर नहीं गई है, हम आपको प्रणाम कर रहे हैं।
monkey cap.
अंशुमान ने कपिल देव मुनि के, कपिल मुनि के आश्रम को
एकछिन हतियार झिक्दिन्छ।
भगीरथ कहते हैं, जय माता, जिन्होंने लोक परलोक धन संपत्ति स्त्री पुत्र की कामना का संन्यास कर दिया है, जो अपने आप में शांत हैं, सज्जन हैं, उनके अंग स्पर्श से आपके सारे पाप नष्ट हो जाएंगे और समस्त प्राणियों की आत्मा रुद्रदेव आपका वेग धारण करेंगे, क्योंकि जैसे सारी स्रोतों से ओतप्रोत है, वैसे यह सारा विश्व भगवान रुद्र में ओतप्रोत है।
यसलाई अलिक पछाडि हालिदिएको त। स्टार्ट बनाउनु भयो, के दिनु पऱ्यो बाइक पनि लगाएर थोरै पछाडि हालिदियो, सब मेरो बाइक आएको लागि चाहिँ धेरै सेल्फ काम पसल
और इस प्रकार गंगा के बहने पर भगीरथ ने भगवान भोलेनाथ का
अब यसलाई एक ठाउँ अप्नाउनु हुन त सुनौली पुग्छु। स्ट्यान्ड पनि वहीँ राखेर कहाँ पुग्ने होला त्यो नि। दिमाग खराब यस्तै अब त हामी पाल्पा हो, म बस्दिनँ यो भ्यान्सको धोबीको देशमा, मदरचोदहरूको देशमा, भाइको देशमा, हाम्रो नेपाल देश होइन। यस्तो दिमाग खराब गरिदिने इन्डिया प्रदेशले। न यहाँ कोही आफ्नो छ, सब पराई हो यहाँ पनि। यहाँनिर हामी ल आज यतै बस्न पऱ्यो भने पनि बस्नु बाँच्दिन्छ। तल धरती नेपालमा गएर एक रात बाँच्न आएको गले जामाहरू पनि दिन्छ। यार खतरा विशाल ट्र्याक्टर देखिएको है, गजब ट्र्याक्टर, गजब ट्र्याक्टर। सबैले ऐना पनि घरमा बनाएको कता है।
हेलो गाइस, welcome back छ फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अहिले हामी घर हिँड्दैछौँ। This is the next day, good morning. सबैले खाना खाइसक्नु भयो होला, मैले खाइसकेँ। मैले लगायत हामी तिनटैले मासु भात खाएको।
मासुर भात, मासुर भात, मासुर भात।
मासु भात कहाँ भन्दा दिदीको घरमा, गाउँको दिदीको घरमा।
लोतल चुत्राको
कहाँ भन्दा यता यहाँ तल घरभन्दा हिजो हामी आएर घर जाने भनेको कुरो के भयो भन्दा फेरि यो छ नि, यो मान्छेले गरेर हामी बसेको फेरि उता बुटोलदेखि यहाँ आउँदा फेरि रातिमा त्यसरी दौडिन पनि मिलेन, हल्का टाइम लाग्यो। अनि त्यहाँ आएर फेरि खानासाना खाइयो। त्यसपछि सबैले जानु दिनु भएन, राति भयो भनेर बसिदियौँ। बिहानै फेरि पानी आएर हैरान, बल्ल मौसम खुलेर घाम लागेर बल्ल 10-11 बजे हिँडेको।
यो झुट बोल्दैछ, यो झुट बोल्दैछ, यो झुट बोलिरहेछ, यो झुट बोलिरहेछ।
यसलाई मेरो भ्लगमा बल्ल welcome छ कि यसलाई मेरो कृष्ण सुन्दौली अफिसियललाई धेरै सब्सक्राइब।
सब्सक्राइब, लाइक।
यस्तरी हात दिइरहेको छ तँलाई विश्वास भ्लग इग्नोर गरिस् साला भोसडी। के छ त अर्जुन दादा हालखबर?
ए हामी सिनियर हो त।
अच्छा, के छ अर्जुन दादा हालखबर?
ठिक छ, ठिक छ।
ठिक छ ल। अब हामी यहाँदेखि सिधै घर निस्किनु पर्ने हुन्छ। अनि एकचोटि यहाँ माडी भ्यू पनि हेर्नु होला है।
घडीमा कति बजे यता देखाउनु त स्मार्ट वाचमा।
ओहो, स्मार्ट वाच गरेर ल्याएर देख्नै नपाए जस्तो फेरि।
ओ हेर न यार, भिड भइसक्यो।
ल नि हल्का दामी ठाउँ छ कि यो चाहिँ आर्य भन्ज्याङ रोडमा, थोरै त्यही भएर बसिदिएको।
नछोड गाडी।
अब हामी चाहिँ यहाँदेखि निस्किने कुरो हुन्छ। अनि भ्लगलाई चाहिँ लामो पनि भयो होला। अनि के छ कसो छ त्यो भ्लग अब घरै गएर हेरेपछि थाहा हुन्छ। अहिलेलाई यतैतिर हामी भ्लग इन्ड भएको जानकारी पनि दिन चाह्यौँ। साथै च्यानलमा नयाँ भए subscribe, like, follow, comment, share, subscribe with bell icon.
Don't forget to the subscribe.
ल सब्सक्राइब गर्नु चाहिँ बिर्सिनु भएन, सब्सक्राइब गर्नु पर्यो। अझै योभन्दा अझै कडा कडा भ्लग आउनेवाला छ बिस्तारै बिस्तारै। त्यति भन्दै हामी आजको भ्लगदेखि बिदा लिन चाहन्छौँ। हस् त, धन्यवाद। र आज हिजो अस्ति यो पछाडि देखिरहेको बाइकले यति दुःख दिएन, यति दुःख दिएन, ब्याट्री डाउन, टायर घुमाएर पनि नभएको, क्यार गर्ने बज्ने भएको, त्यो एफआईमा समस्या आएर कसम यति दुःख पाएर कति बजारमा त साथीले कति ठेले ठेले के ए दिमाग खराब गरिदिएर।
क बाडी।
अब यसलाई घर जाने बित्तिकै ग्यारेजमा लगेर बनाउनु पर्ने हुन्छ। अनि अब हामी घरतिर निस्किन लागेको।
गाइजहरू यस्तो छ दुःख बाइकको, मेरो दुःख। सुनौली बजार, बुटोल बजार, या तानसेन बजार कति लखट्यो लखट्यो यो बाइकलाई त क्या यस्तो।